सो गाइज, आकाश श्रेष्ठ, नायक आकाश श्रेष्ठलाई फेरि पनि पत्रकारले एकदमै चलाकीपूर्ण एउटा प्रश्न गर्नुभएको छ। हुन त त्यो स्वाभाविक छ आजभोलि होइन, किनभने आकाश श्रेष्ठले फिल्महरू नै गर्न छोडिसक्नु भएको छ भन्दा धेरै भइसक्यो भनौँ न, छोड्नु त भएको होइन तर धेरै भइसक्यो। सो आकाश श्रेष्ठलाई चाहिँ अब तपाईँले फिल्म साँच्चीकैको नखेल्नु भएको हो कि चलचित्र क्षेत्रबाट तपाईँले साथ नपाउनु भएको हो भनेर प्रश्न गर्नुभएछ हाम्रो एकजना पत्रकारिता दिजुले होइन। सो आकाश श्रेष्ठले चाहिँ एकदमै बडो स्वादपूर्ण एउटा जवाब दिनुभएको छ त्यसको चाहिँ होइन। उहाँले भन्नुभएको अब साथ भन्ने कुरा अब आफैले खोज्नु पर्दो रहेछ र कतिपय ठाउँमा चाहिँ लकले पनि फेभर गर्नु पर्दो रहेछ, which is मलाई पनि लाग्छ सायद हुनसक्छ, किनभने तपाईँले मानौँ न एकदमै धेरै मेहनत गरेको गरे गरेको गरे गरेको गरे गर्नुभएको छ, तर पनि तपाईँले कुनै पनि फल पाउनुहुन्न। तर कुनै बेला चाहिँ फ्याट्टै तपाईँले ए यो यत्तिकै म गर्छु नि त भनेर गर्दाखेरि लक लागि जान्छ र त्यो काम चाहिनेभन्दा अत्याधिक होइन सफल हुन जान्छ। सो कुनै कुनै ठाउँमा लकले पनि फेभर गर्छ, which I जुन कुरा चाहिँ म एग्री गर्छु उहाँ आकाश श्रेष्ठसँग होइन। सो अलवेज आकाश श्रेष्ठ मलाई थाहा छ उहाँ चाहिँ एकदमै पोजिटिभ थिङ्क गर्ने मान्छे हो, सकारात्मक सोच राख्ने व्यक्तित्व हुन् होइन। सो गाइज, मेरो यो कुरासँग तपाईँ पनि एग्री हुनुहुन्छ भने पक्कै पनि कमेन्टमा आकाश श्रेष्ठ अवश्य पनि लेखिदिनु होला।